हाम्रा दुई छिमेकी भारत र चीन नजिक आउन साथ अचेल नेपालमाथि मनोवैज्ञानिक त्रास बढ्ने गर्छ, खास गरी कालापानीको विषयलाई लिएर। नेपालको पश्चिम उत्तर कुनामा पर्ने कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र करिब 7 दशकदेखि भारतको नियन्त्रणमा छ। भारतले त्यो आफ्नै भूभाग हो भनेर दाबी गर्ने गर्छ र त्यो दाबीलाई पुष्टि गर्नको निम्ति उसले त्यो कुरा चीनबाट समेत अनुमोदन गराउन चाहन्छ। यस्तो कोसिस बारम्बार भइरहेको छ। पछिल्लो पटक 2081 साल पुस 3 गते भारत र चीनका विशेष प्रतिनिधिहरूको 23औं बैठक बेजिङमा भएको थियो। त्यो बैठकपछि जारी गरिएको 6 बुँदे सहमतिमा कालापानी लिपुलेक नाका खोल्ने भन्ने विषय पनि परेको छ भनेर नेपाली मिडियाहरुमा चर्चा चल्यो। त्यसैलाई आधार मान्दै केही राजनीतिक दलहरूले आपत्ति पनि जनाए। भारत र चीनले यसअघि 2061 साल र 2072 सालमा पनि लिपुलेक नाकालाई लिएर एकतर्फी रूपमा सहमति गरेका थिए। त्यो पृष्ठभूमिमा अहिले आशंका उत्पन्न हुनु अस्वाभाविक पनि होइन। उनीहरूले किन त्यसरी नेपालको सहमति बेगरै बारम्बार लिपुलेकको मामलामा आफू खुसी निर्णय लिने गर्छन्? किन यसमा चीन प्राय भारतप्रति नरम जस्तो देखिने गर्छ? अनि यसपटक चाहिँ वास्तवमा उनीहरूबीच भएको के हो? त्यो छबूँदे सहमतिमा के लेखिएको छ? के त्यसमा कालापानी लिपुलेकको प्रसङ्ग पनि परेको छ? के त्यो नाकाबाट उनीहरूले द्विपक्षीय व्यापार थाल्न खोजेका हुन्? अथवा लिपुलेकको बाटो भएर भारतीय तीर्थयात्रीलाई कैलाश मानसरोवर जान दिन खोजिएको मात्र हो? के अहिले जे जति कुराहरू बाहिर आएका छन् ती सबै गलत हुन्? नमस्कार, म सुधीर शर्मा। आजको यो भिडियोमा म यही विषयलाई केही ऐतिहासिक तथ्यहरूका आधारमा ब्रेकडाउन गरेर हेर्नेछु। सबभन्दा पहिले कुरा गरौँ कालापानी लिपुलेक लिम्पियाधुरा मामिला के हो भन्ने बारे। हाम्रो देशको सबभन्दा पश्चिम उत्तर क्षेत्रमा पर्ने दार्चुला जिल्लामा पनि मनाङ मुस्ताङमा चाहिँ हिमाल पारी पनि नेपाली भूभाग छ। त्यसलाई ब्यास क्षेत्र भनिन्छ। त्यहाँ छाङ्कु, तिङ्कर, कुती लगायतका गाउँहरूमा ब्यासी या सौका भनिने रैथाने आदिवासी जनजातिहरूको मूल बसोबास छ। त्यहाँ बसेर उनीहरूले नेपाल, चीन र भारतबीच सयौँ वर्षदेखि सीमाको वारपार व्यापार गर्दै आएका छन्। भारतबाट तिब्बतको कैलाश मानसरोवर पुगिने सबभन्दा छोटो रुट पनि त्यही नै हो। त्यसैले भारत र चीन दुवैको निम्ति त्यहाँ त्यो ठाउँ एक अर्कातर्फ नजर राख्नको निम्ति रणनीतिक दृष्टिले पनि निकै महत्त्वपूर्ण छ। 2 शताब्दी अघि भएको सुगौली सन्धिअनुसार त्यहाँ नेपाल र भारत बीचको सीमा महाकाली नदीले छुट्याएको छ। महाकालीको मुहान लिम्पियाधुरामा पर्ने भएकाले नेपालले त्यसैलाई यसको उद्गम मान्ने गर्छ। तर भारतले महाकाली वारी आएर कालापानी लगायतका क्षेत्रहरूमा आफ्नो सैन्य क्याम्प राखेको छ र त्यहीँ कालापानीमा रहेको एउटा सानो खोल्सोलाई उसले कालीको मुहान हो भनेर दावी गर्ने गर्छ। भारतले कालापानीमा सन् 1950को दशकमै आफ्नो सैन्य क्याम्प राखेको थियो र सन् 1962मा चीनसँग युद्ध भएपछि त्यसलाई अझ मजबुत बनाएको थियो। त्यसरी भारतले भूभाग अतिक्रमण गरेको मुद्दा पञ्चायती कालखण्डभरि ओझेलमा परेको थियो। सरकारले थाहा पाएर पनि त्यसबारे मुख खोल्न चाहेको थिएन। 46 सालमा मुलुकमा प्रजातन्त्र र खुलापन आएपछि मात्र यो मुद्दा सार्वजनिक जानकारीमा आएको हो। खास गरी दार्चुलाका सांसद प्रेमसिंह धामीले कालापानी अतिक्रमणको विषयलाई प्रतिनिधि सभामा बारम्बार उठाउन थालेपछि यसबारे चर्चा सुरु भएको थियो। त्यसपछि हामी केही पत्रकारहरूले 52 सालमा कालापानी पुगेर स्थलगत रिपोर्टिङहरू गऱ्यौँ। त्यसपछि यो बिस्तारै राष्ट्रिय मुद्दा पनि बन्न थाल्यो। त्यसै ताका महाकाली नदीमा पञ्चेश्वर बहुउद्देश्य आयोजना बनाउने भनेर नेपाल र भारतले एकीकृत महाकाली सन्धिमा हस्ताक्षर गरे। त्यस्ताका कालापानीको मुद्दाले सडक निकै ततायो। कालापानीबाट सैनिक नहटेसम्म संसदबाट महाकाली सन्धि अनुमोदन गर्नु राष्ट्रघात हुनेछ भन्दै खास गरी अहिलेको सत्तारूढ नेकपा एमालेभित्र ठुलै बहस उत्पन्न भयो। त्यही विवादमा रुमल्लिएर 54 सालमा यो पार्टी नै फुट्यो। संसदबाट महाकाली सन्धि अनुमोदन गर्ने क्रममा कालापानी विवाद सुल्झाउनु पर्ने राष्ट्रिय सङ्कल्प पनि पारित गरिएको थियो। त्यसअनुसार 2054 सालमा नेपाल र भारतका प्रधानमन्त्रीहरूले कालापानी विवाद टुङ्ग्याउने जिम्मा संयुक्त सीमा प्राविधिक कार्यदललाई दिए।
त्यसको 3वटा बैठकहरू पनि बस्यो, तर कुनै निष्कर्ष निस्किएन। अनि कार्यदलले यो मामला राजनीतिक तहबाट मात्र सुल्झन सक्ने भनेर सुझाव दियो। त्यस यता झन्डै 3 दशक बित्न लागेको छ। कालापानीको मुद्दा सुल्झनै सकेको छैन, बरु यो झन्झन जटिल बन्दैछ। यस बीचमा भारतले कालापानीमाथि आफ्नो दाबी मजबुत बनाउन अर्को छिमेकी चीनको पनि समर्थन लिने कोसिस निरन्तर गरिरहेको छ। यसलाई बुझ्न हामीले यो घटनाक्रमलाई क्रोनोलोजीमा राखेर हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिले हेरौँ 2057 सालको घटनालाई। 2057 साल मङ्सिर महिनामा बेजिङमा चीन भारत संयुक्त कार्यदलको 8औं बैठक बसेको थियो। त्यहाँ दुवै देशले आआफ्नो वास्तविक नियन्त्रण रेखा अर्थात् लाइन अफ एक्चुअल कन्ट्रोल अङ्कित गरिएका नक्साहरू आदान प्रदान गरेका थिए। त्यसमा नेपाल भारत चीनको पश्चिमी त्रिदेशीय बिन्दु समेत तोकिएको खबर सार्वजनिक भयो। त्यसको अर्थ कालापानी लिपुलेकको त्रिदेशीय सीमा उनीहरूले आफू खुसी तोकेको भन्ने अर्थ लाग्थ्यो। स्वाभाविक रूपमा त्यसलाई लिएर नेपालमा चासो उत्पन्न भयो। 2 महिनापछि 2057 साल माघ 23 गते काठमाडौँमा नेपाल र चीनबीच परराष्ट्र मन्त्रालय स्तरीय परामर्श संयन्त्रको बैठक आयोजना गरिएको थियो। त्यहाँ नेपाली पक्षले आफ्नो उपस्थिति बिना चीन र भारतले कसरी त्रिदेशीय सीमाबिन्दु तोक्न सक्छन् भनेर आफ्नो असन्तुष्टि व्यक्त गर्यो। त्यसबेला नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। अनि चीनसँगको त्यो बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्र सचिव नारायण शमशेर थापाले गरिरहेका थिए। चिनिया पक्षको नेतृत्व तत्कालीन सहायक विदेश मन्त्री वाङ यीले गरेका थिए। यी तिनै वाङ यी हुन् जो अहिले चीनका विदेश मन्त्री छन्। अहिले भारतसँग सहमति गरिएको भनिएको बैठकमा पनि उनी नै बसेका थिए। वाङ यी लामो समयदेखि नेपाल मामलालाई नजिकबाट हेर्दै आएका चिनिया अधिकारी हुन्। त्यसबेला 2057 सालमै उनी नेपाल 4 चोटि आइसकेका थिए। उनी कनिष्ठ अधिकृत छँदै राजतन्त्रकालमै अनेक द्विपक्षीय वार्ताहरूमा सँगै बसेको, काठमाडौँ आउनासाथ नगरकोट घुम्न जाने गरेको जस्ता अनेक रमाइला सम्झनाहरू नेपालका पुराना कूटनीतिज्ञहरूलाई छ। वाङ यी सन् 2013 देखि 2022 सम्म चीनका विदेश मन्त्री थिए। त्यसपछि उनलाई स्टेट काउन्सिलरमा बढुवा गरेर अर्कै जिम्मेवारी दिइयो। तर नयाँ विदेश मन्त्री कारबाहीमा परेपछि फेरि जुलाई 2023मा उनैलाई विदेश मन्त्री बनाउन राष्ट्रपति सी जिनपिङ बाध्य भए। यसले चिनिया डिप्लोमेसीमा वाङ यीको महत्त्वलाई दर्शाउँछ। त्यसबेला 2057 सालमा नेपाली पक्षले त्रिदेशीय बिन्दुको विषयमा असन्तुष्टि राखेपछि यिनै वाङ यीले त्यो बैठकमा भनेका थिए, हामीलाई थाहा छ नेपाल र भारतबीच त्रिदेशीय क्षेत्रमा पर्ने कालापानीलाई लिएर विवाद छ। हामी नेपालको सरकार बुझ्छौँ र उसको भौगोलिक अखण्डताको सम्मान गर्छौँ। त्यसैले चीनले त्रिदेशीय बिन्दु तोकेको नक्सा भारत समक्ष प्रस्तुत नगरेको उनको दाबी थियो। तर त्यसबेला भारतले चीनलाई दिएको नक्सामा भने कालापानीलाई आफ्नैतिर राखेर आफू खुसी त्रिदेशीय बिन्दु कोरिएको थियो। वाङले त्यसबेला नेपाली पक्षलाई यो पनि बताएका थिए, भारतले कालापानीलाई भारत-चीन सीमाको व्यापार नाकाका रूपमा राख्न प्रस्ताव गरेको थियो। हामीले त्यसलाई अस्वीकार गर्यौँ। साथै हामीले कालापानीमै सीमा बैठक आयोजना गरौँ भन्ने भारतको प्रस्तावलाई पनि मानेनौँ। अर्थात् भारतले चीनलाई कालापानीको मुद्दामा तान्न चाहेको थियो, चीनले मानेको थिएन। त्यो वार्तालापको भर्बिटम अर्थात् शाब्दिक रेकर्ड परराष्ट्र मन्त्रालयको अभिलेखमा उल्लेख छ। अवतार सिंह भासिनले सन् 2005मा निकालेको Nepal India Nepal China relations भन्ने किताबको 5औं खण्डको पेज 3305मा पनि त्यसलाई हेर्न सकिन्छ। त्यो भर्बेटिम पढ्दाखेरि थाहा हुन्छ त्यसबेला परराष्ट्र सचिव नारायण शमशेर थापाले पूर्ण रूपले आश्वस्त हुनको निम्ति वाङ यीलाई दुईचोटि सोधेका थिए। त्यसो भए तपाईँले आदान प्रदान गर्नुभएको नक्सामा नेपाल, भारत र चीन बीचको त्रिदेशीय बिन्दु देखाइएको छैन, होइन त? वाङ यीको जवाब थियो, हामीले दिएको नक्सामा त्रिदेशीय बिन्दु तोकिएको छैन। त्यसबेला नेपाल र चीनबीच कालापानीलाई लिएर जुन अफिसियल वार्तालाप भयो त्यसलाई सार्वजनिक नगरिदिन उसबेला चिनिया पक्षले आग्रह गरेको थियो। सायद ऊ यो मामलामा भारतसित कुनै किसिमको कूटनीतिक झमेला बढाउन चाहँदैन थियो। त्यसलाई नेपालले त्यसबेला चीनको आग्रह अनुरूप सार्वजनिक मुद्दा बनाएन। तर भारत र चीनले भने त्यसपछि पनि कालापानी र लिपुलेक मामलामा आफू खुसी छलफल र सहमतिहरू गरिरहे। त्यो कुरा 2061 सालमा आएर अरू प्रष्ट भयो।
चीनका तत्कालीन प्रधानमन्त्री वेन जियाबाओले 2061 साल चैत 27 देखि 30 गतेसम्म भारतको भ्रमण गरेका थिए। त्यस अवसरमा दुई देशले थुप्रै सम्झौताहरू पनि गरे। त्यसै मध्येको एउटा थियो सीमा सम्बन्धी प्रोटोकल। भारत र चीनले सीमा क्षेत्रमा विश्वास बढाउन भनेर चीनका प्रधानमन्त्री वेन जियाबाओ र भारतका प्रधानमन्त्री मनमोहन सिंहको उपस्थितिमा विदेश सचिव स्तरमा हस्ताक्षर गरेको डकुमेन्ट थियो त्यो। त्यसको धारा 5 को उपधारा 2 मा लेखिएको थियो, मध्य सेक्टरको लिपुलेक च्याङ्ला भन्ज्याङलाई संलग्न गरी सीमा बैठक बिन्दुहरूको संयन्त्र विस्तार गर्न दुवै पक्ष सिद्धान्तत सहमत भएका छन्। त्यस्तो सीमा बैठक कहाँनिर गर्ने भन्ने कुरा पछि द्विपक्षीय परामर्शका आधारमा टुङ्ग्याउने भन्ने पनि त्यसमा उल्लेख थियो। त्यो बुँदाले लिपुलेक कालापानी क्षेत्रमाथिको भारतीय दाबीलाई चीनले मान्यता दिए जस्तो देखाउँथ्यो। वाङ यीले 2057 सालमा जुन कुरा भनेका थिए, अर्थात् त्यसबेला भारतले लिपुलेकमा सीमा बैठक गरौँ भन्दा आफूहरूले नमानेको कुरा उनले बताएका थिए। त्यही कुरा भारतसँग सम्बन्ध सुध्रिँदै जाँदा 2061 सालमा आएर चीनले मानेको जस्तो देखियो। त्यो आफैमा एउटा विरोधाभास थियो। भारत र चीनले लिपुलेकको विषयलाई लिएर त्यसरी आफू खुसी सम्झौता गरेपछि 2062 जेठमा कान्तिपुर र नेपाल म्यागजिनमा मैले एउटा समाचार लेखेको थिएँ। त्यसपछि त्यो मामला केही चर्चामा त आयो, तर त्यसबेला जुन सरकार थियो शाही सरकारले त्यसलाई मुद्दा बनाउन चाहेन। त्यसबेला राजा ज्ञानेन्द्रले भर्खरै शासन सत्ता हातमा लिएका थिए। भारतसित उनको सम्बन्ध राम्रो थिएन। उनले चीनको समर्थन हासिल गर्न खोजिरहेका थिए। त्यस्तो अवस्थामा सरकारले दुवै छिमेकीसित औपचारिक रूपमा कालापानी मामलामा आपत्ति प्रकट गर्न चाहेन। फलस्वरूप 2072 सालमा फेरि मौका मिल्नासाथ लिपुलेकको मामला भारत र चीनको कार्यसूचीमा चढ्यो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बखत 2072 जेठ 1 गते 41 बुँदे संयुक्त विज्ञप्ति जारी गरिएको थियो। त्यसमा उनीहरूले लिपुलेकबारे 2061 सालमा भन्दा पनि अगाडि बढेर एउटा सहमति गरे। त्यो संयुक्त विज्ञप्तिको 28औं बुँदामा भारत र चीनबीच लिपुलेक नाकाबाट व्यापार अभिवृद्धि गर्ने निर्णय भएको उल्लेख गरिएको थियो। साथै सीमा क्षेत्रमा आवागमन बढाउने र कैलाश मानसरोवर जाने तीर्थयात्रीहरूलाई सहजीकरण गर्ने जस्ता सहमतिहरू पनि गरिएका थिए। भारतले त कालापानी लिपुलेक मामलामा चीनको समर्थन लिन खोजिरहेकै थियो। चीनले पनि भारतसित विश्वास बढिरहेका बेला त्यो कुरा मानिदिएको जस्तो देखियो। त्यसबेला चीनका राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री मोदी बीच एक खालको मधुमास चलिरहेको थियो। नेपालले 2061 सालमा कूटनीतिक प्रतिवाद नगर्दाको परिणाम 11 वर्षपछि देखा परेको थियो। यसपटक नेपाल मौन बसिरहन चाहेन। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यो विषयलाई लिएर दुवै छिमेकी समक्ष आपत्ति जनाए। परराष्ट्र मन्त्रालयलाई पत्रचार नै गर्न लगाए, तर दुवै छिमेकीले जवाफ दिएनन्। अनि प्रधानमन्त्री कोइरालाले दुवै देशका प्रधानमन्त्रीसित आफै कुराकानी गर्न खोजे। चीनतर्फ त उनको कुराकानी हुन सकेन। भारतका प्रधानमन्त्री मोदीसँग भने टेलिफोन संवाद भयो। त्यसबेला उनले त्यो कुरा कालापानी लिपुलेकको कुरा उठाए। त्यसपछि प्रधानमन्त्री सुशील कोइराला भारतको एक खालको ब्ल्याक लिस्टमा परे। उनको हुनै लागेको भारतको स्टेट भिजिट पनि रद्द गरियो। त्यही सिलसिलामा भारतले कालापानीको विवादित क्षेत्रलाई पनि समेटेर 2076 कार्तिक 16 गते आफ्नो एउटा नयाँ राजनीतिक नक्सा जारी गर्यो। अनि लिपुलेक जोड्ने सडकको समेत 2077 वैशाख 26 गते उद्घाटन गर्यो। त्यो पृष्ठभूमिमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले एक कदम अगाडि बढेर कालापानी र लिपुलेक मात्र नभई अझ पश्चिमतर्फ पर्ने लिम्पियाधुरासम्मको भूभाग समेटेर नयाँ नक्सा जारी गरे। त्यसलाई 2077 जेठ 31 गते संसदले संविधान संशोधन गर्दै सर्वसम्मतिबाट अनुमोदन गर्यो। त्यससँगै नेपाली नक्साको पश्चिमोत्तर कुनामा चोसो थपिएपछि आम बोलीचालीमा त्यसलाई चुच्चे नक्सा भन्न थालियो। भारत र नेपालले जस्तै चीनले पनि 2080 साल भदौ 11 गते एउटा स्ट्यान्डर्ड म्याप जारी गर्यो। त्यसमा नेपालको चुच्चे नक्सालाई मान्यता दिइएको देखिएन। उसले नेपालको पुरानै नक्साका आधारमा अन्तर्राष्ट्रिय सीमाङ्कन गरेको थियो। सायद नेपालले आफ्नो नयाँ नक्साबारे चीनलाई औपचारिक जानकारी नदिएका कारण पनि त्यस्तो भएको हुन सक्छ।
खास कारण जे भए पनि त्यो घटनाले लिपुलेकबारे चीनको खास पोजिसन के हो भन्ने प्रश्न पुनः नेपाली जनमानसमा उठ्यो। पछिल्लो पटक 2081 साल पुस 3 गते भारत र चीनका विशेष प्रतिनिधिहरूको बेजिङमा भएको 23औं चरणको बैठकमा पनि सीमा मामलालाई लिएर केही सहमतिहरू भएका छन्। त्यो बैठकको नेतृत्व चीनका तर्फबाट विदेश मन्त्री वाङ यीले गरेका थिए भने भारतका तर्फबाट राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले। त्यो बैठकपछि भारतीय र चिनिया पक्षले एउटै आशयका भिन्ना भिन्नै विज्ञप्तिहरू जारी गरेका थिए। भारतीय विदेश मन्त्रालयका तर्फबाट जारी गरिएको विज्ञप्तिमा सीमा व्यापार, कैलाश मानसरोवर यात्राको पुनःथालनी, सीमा पार सहकार्य र आवत जावतलाई लिएर केही सहमति भएको जनाइएको छ। चिनिया पक्षले चिनिया भाषामा जारी गरेको विज्ञप्तिमा भने सीमापार आवत जावत र सहकार्य बढाउने, भारतीय तीर्थयात्रीलाई पश्चिम तिब्बतसम्म जान दिने र नाथुला सीमा व्यापार थाल्ने जस्ता कुराहरू उल्लेख गरिएका छन्। तर दुवै पक्षको विज्ञप्ति हेर्दा कहीँ कतै पनि कालापानी र लिपुलेक भन्ने शब्दावली परेको देखिँदैन। त्यसमा त्यो नाकाको बारेमा तोकेर लेखिएको पनि छैन। खालि सीमा व्यापार, आवत जावत र कैलाश मानसरोवर तीर्थयात्रा पुनः थाल्ने भन्ने कुरा मात्र त्यहाँ उल्लेख गरिएको छ। यहाँनिर प्रश्न उठाउन पनि सकिन्छ, यो सीमा व्यापार र कैलाश मानसरोवरको सहमति मार्फत अन्तत घुमाउरो पाराबाट लिपुलेक नाकाकै प्रयोग गर्न खोजिएको पनि हुन सक्छ। त्यो हुन पनि सक्छ, किनभने यसअघि भारतले मानसरोवर जानको निम्ति दुईटा नाका मात्र सञ्चालनमा ल्याएको थियो, सिक्किमको नाथुला र कालापानी लिपुलेक। त्यसबाहेक नेपालको हुम्ला वा रसुवा भएर पनि भारतका तीर्थयात्रीहरू कैलाश मानसरोवरतर्फ जाने गर्थे। अहिले पनि भारतको जोड लिपुलेककै रुटबाट कैलाश मानसरोवरको तीर्थयात्रा खोल्ने भन्ने हुन सक्छ। त्यसबारे विस्तृत जानकारी आएपछि मात्र ठोक्वा गरेर भन्न सकिनेछ। यसपटक भारत र चीन बीचको बैठकमा लिपुलेक भन्ने शब्द नपर्नुमा चाहिँ 2072 सालमा नेपालका प्रधानमन्त्री सुशील कोइरालाले जनाएको कूटनीतिक आपत्तिले पनि केही हदसम्म काम गरेको हुन सक्छ। तर सधैँ यस्तै अवस्था रहन्छ भन्ने हुँदैन। भारत र चीन जति नजिक हुँदै जान्छन् उनीहरूको व्यापारिक र अन्य स्वार्थले नेपालका सरोकारहरू छायामा पर्दै जान सक्ने सम्भावना छ। यस्तो अवस्थालाई रोक्न नेपालले गर्न सक्ने भनेको कूटनीतिक सक्रियता मात्र हो। यस सन्दर्भमा दुईटा कुरा गर्न जरुरी छ। पहिलो, नेपालले कालापानी लिपुलेक लिम्पियाधुरा समेटेको नक्सा छिमेकी राष्ट्रका हैसियतमा चीनलाई पनि औपचारिक रूपमा हस्तान्तरण गर्नुपर्छ, ताकि भविष्यमा उसले भारतसँग त्यो क्षेत्रलाई लिएर कुनै पनि किसिमको द्विपक्षीय लेनदेन नगरोस्। दोस्रो, झन्डै 3 दशकदेखि अनिर्णित अवस्थामा रहेको कालापानी विवाद सुल्झाउने कुरालाई नेपाल र भारतले पुनः कूटनीतिक कार्यसूचीमा चढाउनुपर्छ। त्यसका निम्ति नेपालले पहल गर्नुपर्छ, नत्र नबोली बस्ने हो भने त छिमेकीहरू झन्झन शक्तिशाली बन्दै जाँदा हामी भने उल्टो चेपुवामा पर्दै जाने अवस्था भविष्यमा अरू बढ्नेछ।